दर्शक महानुभाव नमस्कार। दर्शक महानुभाव, आजको ठुलो खबर, आजको निकै नै दुखद खबर, ललितपुरमा 2 दिनको शिशुसहित एकै परिवारका 5 जनाको रहस्यमय तरिकाले मृत्यु भएको पाइएको छ। दर्शक महानुभाव, यहाँहरूलाई हामीले देखाइरहेका छौँ, यसै घरमा हो 5 जनाको रहस्यमय मृत्यु भएको पाइएको छ। यति बेला त्यहाँ नेपाल प्रहरी र चिकित्सकहरूको टोलीले कसरी घटना घट्यो भन्ने बारे जानकारी लिइरहेका छन्। ललितपुरको कन्ज्योसम गाउँपालिका 4 स्थित नल्लुमा 2 दिने शिशुसहित 5 जनाको मृत्यु भएको छ। घरमा सुतिरहेको अवस्थामा 4 जना मृत भेटिएका थिए भने 2 वर्षीय शिशुलाई उपचारका लागि लैजाँदै गर्दा पाटन अस्पतालमा मृत्यु भएको खबर रहेको छ। बेहोस अवस्थामा भेटिएका 23 वर्षीय शुभ स्याङतानको पाटन अस्पतालमा नै उपचार चलिरहेको छ। घटनास्थलमा गएर फोरेन्सिक चिकित्सकको टोली र प्रहरी अधिकृतहरूले अनुसन्धान गरिरहेका छन्। घटनास्थलमा गएका ललितपुरका एसएसपी यज्ञ विनोद पोखरेलका अनुसार परिवारका सदस्यहरू घरभित्र आगो बालेर सुतेको र भेन्टिलेसन नभएको भेटिएको छ। मृत्युको यकिन कारण खुल्न बाँकी नै रहेको जानकारी दिँदै प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलले भने, झ्यालढोका बन्द गरेर सुतेको र आगो बालेको हुनाले निसासिएर मृत्यु भएको हुन सक्ने आशंका गरेका छौँ, थप अनुसन्धान गर्दैछौँ उनले भनेका छन्। सुषमा स्यान्तान 23 वर्षीयाले 2 दिन अघि बच्चा जन्माएकी थिइन्। बच्चालाई न्यानोमा राख्न उनीहरूको कोठामा आगो बालेर सुतेको भेटिएको छ। 2 वर्षीय शिशु र अरू 5 जना एउटै कोठामा सुतेका थिए। पाटन अस्पतालमा उपचार गराइरहेका शुभ स्याङतान 2 दिन अघि जन्मिएका शिशुको बुवा हुन्। सुतिरहेको अवस्थामा मृत फेला पर्नेहरूमा 55 वर्षीय काइली स्याङतान, 9 वर्षका आशिष स्याङतान, 23 वर्षीय सुषमा स्याङतान, 7 वर्षकी आसमा स्याङतान रहेकी छिन्। प्लास्टर गरेको र जस्ताको छानो भएको एक तले घरमा उनीहरू मृत भेटिएका हुन्। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतका अनुसार घरभित्र हावा छिर्ने र बाहिर निस्किने भेन्टिलेसन नभएको बताएका छन्। दर्शक महानुभावहरू, 2 दिने सुत्केरीलाई न्यानो बनाउनका लागि कोइला बालिएको र कोइलाको धुवा बाहिर जानलाई भेन्टिलेसन नभएको कारणले निसासिएर मृत्यु भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाइएको छ। दर्शक महानुभावहरू, यस्तै यस्तै घटनाले वर्षेनी कैयौँको ज्यान गइरहेको छ। हालै मात्रै सुर्खेत र दैलेखमा पनि यस्तै घटनाहरू सामान्य आएका थिए। दर्शक महानुभावहरू, निकै नै दुखद घटना घटेको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूले पनि आफ्नो मनमा लागेको कुराहरू हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हवस् त आदरणीय दर्शक महानुभावहरू, भिडियोलाई लाइक तथा सेयर गरिदिनुहोला, नयाँ साथीहरूले च्यानल सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।